बस्नाले, साँच्चै बेमान गर्‍यौ नि माइतै बस्नाले। किरिम घस्नाले, साँच्चै बेमान गर्‍यौ नि माइतै बस्नाले।
मानेनौ रे बस भन्दा गुन्द्रीमा, बस भन्दा गुन्द्रीमा, लाए आँखा साइला कानको त्यो मुन्द्रीमा, कालो चस्माले, कालो चस्माले, तिमीले बेमान गरेको विदेश पस्नाले। बस भन्दा गुन्द्रीमा, बस भन्दा गुन्द्रीमा, लाए आँखा साइला कानको त्यो मुन्द्रीमा, कालो चस्माले, कालो चस्माले, तिमीले बेमान गरेको विदेश पस्नाले। कालो चस्माले, तिमीले बेमान गरेको विदेश पस्नाले।
यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। माइतै बस्नाले रमाइलो गीत थियो। नवराज घरासैनी, भगवती दंगाल, त्यस्तै इन्दिरा गुरुङको सुमधुर आवाजमा यो गीत, कालो चस्माले तिमीले बेमान गरेको माइतै बस्नाले यस्तो यस्तो रहेको थियो। ठिक छ, पुराना लोकगीतहरू होइन प्राय राम्रा हुन्छन्, अनि साथसाथै ठट्यौली पाराका हुन्छन्, अनि साथसाथै अहिलेका जस्ता ती भनौँ न क्षणिक भरका हुँदैनन् क्या। युगौँ युगसम्म पनि तपाईँले पुराना गीत सुनिरहनुभयो भने ताजा नै हुन्छन्, होइन? नयाँका गीत सुन्नुहोस्, अहिले भर्खर निक्लिएको छ, अहिले एउटा गीत तहल्का मचाइरहेको छ। त्यस्तै त्यस्तै छ शब्दहरू, साथसाथै अब दृश्यहरू पनि त्यस्तै त्यस्तै भइसकेपछि भाइरल भयो, होइन? भाइरल बन्ने दाउमा विभिन्न शब्दहरू प्रयोग गरेर, दृश्यहरू प्रयोग गरेर भाइरल हुने बहाना छन्। अनि एक दुई दिन आयो, खुब चर्चा कमाउँछ, त्यसपछि सेलाएर जान्छ। पुरानो गीत हेर्नुहोस्, नवराज घरासैनी, रेशम थापा, होइन, उद्धव कार्की, पुराना गीतहरू र कुमार बस्नेत, होइन, उहाँहरूका गीतहरू अहिले पनि सुन्दाखेरि ख्याल ठट्यौली भेटिन्छन्, होइन? अहिलेको परिस्थितिलाई पनि हुने गीत छन्, अनि साथसाथै पहिलाका परिस्थितिलाई पनि हुने गीत थिए। अब भोलि पर्सिलाई पनि ती गीत चल्छन्, जहिले सुने पनि ताजै हुन्छ है। ठिक छ, आज पनि कम बोल्ने प्रयासमा छु, कम बोल्छु। तपाईँले पठाउनु भएका म्यासेजहरू वाचन गर्छु ल। हल्का मन मानेन, कुराकानी गर्न मन लाग्यो, त्यो भएर आएको छु। किनकि एउटा बानी परिसकेको छ, एक त होइन, यो बिना रहन सकिँदैन जस्तो स्थिति भइसकेको छ। जे होस्, जस्तोसुकै भए पनि होइन, तपाईँ बिना सकिन्न जस्तो लाग्छ। त्यही भएर पनि एउटा बानी परिसकेको, लत भइसकेको मान्छेलाई जस्तोसुकै च्यालेन्ज होइन, स्वास्थ्यले च्यालेन्ज गरोस् अथवा परिस्थिति आओस्, अलिकति मन लाग्छ, तर कहिलेकाहीँ अलिकति यस्तै बुझिहाल्नुहुन्छ। ठिक छ, म्यासेजहरू पठाउनुहोस्, तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गर्नेछु अनि कुराकानी चाहिँ कम हुनेछ ल, कम गर्नेछु आज पनि। सकभर सम्भव भएसम्म तपाईँले रमाइला रमाइला पोस्टहरू पोस्ट्याउनुहोस् होइन, धस्काउनुहोस् भनिन्छ क्यारे, वाचन गर्ने प्रयास गर्छु हाँसेर, नत्र हाँस्न पनि भएको छैन, हल्का दुखिहाल्छ कि त्यो भएर पनि आयो। ल ठिक छ, म्यासेजहरू वाचन गर्छु म। यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गर्नेछु। मन हो, हेर्नुहोस्, मन चाहिन्छ भन्छन्, मन मानेन, कुराकानी गर्छु, मलाई बिर्सिसक्नुभयो होला जस्तो लाग्यो, त्यो भएर आएको। ल ठिक छ। 2 वर्षपछि श्री राजमोहन सर आउनुभयो भन्नुहुन्छ सोना कन्दुङ्गा। 2 वर्षपछि होइन सोना, आज पनि आउँदिन थिएँ साँच्चै भन्ने हो भने, तर मन मानेन होइन। म फेरि भनेर मात्र गर्छु, मैले भनिहालेँ, मन मानेन, हल्का भनौँ न कम बोल्छु बरु भने पनि मेरो बानी फेरि कम बोल्छु भन्यो भने अलिक बढी बोल्छु, बोल्दै बोल्दिनँ होइन, के भन्ने एउटा हो छ, त्यो भएर पनि ठिक छ, कम बोल्छु। तपाईँले पठाउनु भएको म्यासेजहरू पनि कम वाचन गर्छु है, छोटो छोटो, त्यही भएर छोटो छोटोमा म्यासेजहरू पठाइदिनु होला भन्न चाहन्छु सुरुवातमै, किनकि किन होइन त्यत्तिकै रिसाउनुहुन्छ र, भनेरै गरौँ न भन्ने हो, त्यही भएर पनि भनेको। बेलिया छामीले पनि सुन्दैछ है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। रमाइला बरु कुराकानी गरौँ न, होइन? लेख रचनाहरू रमाइला रमाइला पठाउनुहोस् न। सञ्जीव श्रेष्ठ हुनुहुन्छ, तिमी बिना अधुरो लाग्छ यो जीवनको बाटो, तिमी बिना अधुरो लाग्छ यो जीवनको बाटो, सपनामा भेट्छु तिमीलाई दिनभरको साथ, मुस्कानमा तिम्रो सारा संसार हराउँछ, मायाको यो बन्धन कहिल्यै नटुटोस् भन्दै हुनुहुन्छ। सञ्जीव श्रेष्ठ हुनुहुन्छ, वाचन गर्ने प्रयास गरेँ होला सञ्जीव, नरिसाउनु होला। सबैमा सम्झना, शुभरात्रि भन्नुहुन्छ। त्यस्तै गरेर भरत रावत हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै यति बेला हुनुहुन्छ एम जुरेल हुनुहुन्छ, यी शब्दको खन्जरबाट रिटिन नआउनु, यी शब्दको खन्जरबाट रिटिन नआउनु, फेरि अब याददेखि लखेटिन नआउनु भन्दै हुनुहुन्थ्यो। जब मैले लेख वाचन गर्न थालेँ त्यसपछि गयो है। तपाईँले पनि म्यासेजहरू पठाउन सक्नुहुन्छ। हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुकमा प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। म्यासेजमै कुराकानी गर्ने हो कि क्या, नबोलिकन होइन। फेरि जो सुनेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति होला, बोलेकै छैन, स्या गरिरहेको छ। म हाँस्ने प्रयास गर्छु, तर म्यासेजमा कुराकानी गरौँ न भन्न चाहेँ। सोना कन्दुङ्गा हुनुहुन्छ, जता राम्री केटी देख्छौ गन्दै नहिँड, जता राम्री केटी देख्छौ गन्दै नहिँड, अप्सरा रहेछ स्वर्गको भन्दै नहिँड। जता राम्री केटी देख्छौ गन्दै नहिँड, अप्सरा रहेछ स्वर्गको भन्दै नहिँड। नफसाउ झुटो माया बसाएर यहाँ, नफसाउ झुटो माया बसाएर यहाँ, छोडौँ कि अर्की रोजौँ भन्दै नहिँड, छोडौँ कि अर्की रोजौँ भन्दै नहिँड। सोना कन्दुङ्गा आरोही आरोही भन्दै हुनुहुन्छ। पक्कै पनि यो कसैलाई जटारो हान्न खोज्नु भएको हुनसक्छ होइन। जता राम्रै देखि, हुन त मैले भनिरहेको छु राम्री राम्री केटीहरू देख्छु भनेर, ठिक छ। सोना कन्दुङ्गा सुन्दैछु भन्नुहुन्छ, सम्झना माया छ भन्नुहुन्छ। अप्सरा खड्का, अन्जिता ठकुरी, सुनिता भण्डारी, एमकला सापकोटा, श्रीराज महत, एम जुरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, सुशान्त थामी, पलपल राई, जोसना आयु, तारा श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, सरस्वती श्रेष्ठ, युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। घायल अभिमान सुनुवारले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ, पाँचथर फिदिम सिलौटे नगरपालिका 3बाट। अनि मिडिया प्रेमी कीर्ति छेत्री, मुना मुखिया, अन्जान थुलुङ, सोना कन्दुङ्गा, रमला कुलुङ राई, अप्सरा छेत्री, मिडिया प्रेमी इस्माइल अली, सहजरमान राई, सम्झना सुनुवार, साइली, सोनिया कुलुङ, बुनु अन्जिता मल्ल ठकुरी, रोसा भोटिया, लभली मेलिना श्रेष्ठ, क्विन सुमी, सुनिता राई पूर्वली, सपना शाहशङ्कर पूर्वली, आकाश राई, सर्पिनी सुनिम, रामलाल सुमन, भूमिका भण्डारी, कल्पना साम्पाङ, टिकराम सुनुवार लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। एम जुरेल हुनुहुन्छ, यी शब्दको खन्जरबाट रिटिन नआउनु, यी शब्दको खन्जरबाट रिटिन नआउनु, फेरि अब याददेखि लखेटिन नआउनु। यी शब्दको खन्जरबाट रिटिन नआउनु, फेरि अब याददेखि लखेटिन नआउनु। मैले बाटो बिराएर आफूलाई पाएको, मैले बाटो बिराएरै आफूलाई पाएको, बिन्ती तिमी गोरेटोमा भेटिन नआउनु, बिन्ती तिमी गोरेटोमा भेटिन नआउनु। यो छाती खुल्ला आकाश बगिरहन्छ, यो छाती खुल्ला आकाश बगिरहन्छ, ताराहरू बनेर तिमी समेटिन नआउनु, ताराहरू बनेर तिमी समेटिन नआउनु। नजिक नहुनु मलाई प्यार हुन सक्छ, नजिक नहुनु मलाई प्यार हुन सक्छ, घृणित यो अँगालोमा लपेटिन नआउनु, घृणित यो अँगालोमा लपेटिन नआउनु भन्दै हुनुहुन्छ एम जुरेलले। सुन्दैछु जिरी दोलखाबाट भन्दै हुनुहुन्छ अभागी छोरी पलपल राई, त्यस्तै सोना कन्दुङ्गा, सरिता राई, सुनिता कार्की, राजकला कुलुङ, रिता राई, रोदन मनिषा मनु, सन्ध्या थामी सोलुखुम्बु, सोनिया सोनिया, अन्जिता मल्ल ठकुरी, जोया थापा मगर लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। अनि बसन्त श्रेष्ठले पनि ज्वजलपा सुन्दैछु इटहरी 19 धरहरा कोरियन चोक सुनसरीबाट भन्नुहुन्छ। आरके थापा दाजु, वरुण चञ्चले राई, गणेश श्रेष्ठ, आशिष नयन बस्नेत, हिमा राई, काली कमला उनिम, निर्मला उनिम, रत्नबहादुर थापा, अञ्जना यात्री, प्यारी साम्पाङ, दिलु सानो याम्फू, प्रवीण मगर, कमला मुखिया, मुना मुखिया, सिर्जना मुखिया, निशा राई, त्यस्तै योगेन्द्र बस्नेत, एक्सन विराज राई, नानु निर्मला सावलका बान्तुवा लगायत सबैमा सम्झना छ भन्दै हुनुहुन्छ। त्यस्तै सरस्वती छेत्री हुनुहुन्छ, सुन्दैछु। सरस्वती छेत्री हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ काठमाडौँबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। राजु तिमल्सिना हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ।
अप्सरा छेत्री हुनुहुन्छ, काठमाडौँबाट सुन्दैछ, अप्सरा खड्का हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सागर मगर हुनुहुन्छ, सिन्धुली 3 कन्याबाट सुन्दैछ है, सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै यति बेला हुनुहुन्छ विनोद बरुवाले पनि सालुबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। पवित्र राई हुनुहुन्छ, इलामबाट सुन्दैछु भन्नुहुन्छ। रजत राई, मिडिया प्रेमी सुशान्त थामी, राजेन्द्र बोहरा, मनकुमारी कान्छी कुलुङ, बाँकी सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। कमल मुटु पौडेलले पनि पण्डितकै पारामा वाचन गर्नुहोला श्री राज सर, रमाइलो हुन्छ भन्नुहुन्छ। कमलजी, वाचन गर्न त के, मेरो सास अलिकति लामोसम्म तान्न मिल्दैन, त्यो भएर पनि हो, अहिले आएको सास पनि जान्छ, हराउँछ, भित्रभित्रै दबिन सक्छ, यो एउटा प्रब्लम छ। एक दुई दिनमा चिसोले हुनसक्छ भनिरहेको छु म, हल्का घाउ जस्तो भइराखेको छ, त्यो भएर पनि हो। ठिक छ, यति बेला माया छ नि, होइन, म मायाको साथमा आएको छु तपाईँको माझमा। अनि जसरी वाचन गरे पनि रमाइलो रमाइला लेखहरू पठाउनुहोस् न, चुट्किला कविताहरू केही पठाउनुहोस् न, म वाचन गरिहाल्छु नि रमाइलो तरिकाले भन्न चाहेँ, होइन। अब होइन, त्यही पारामा रमाइलो लाग्छ भन्नुहुन्छ भने म त्यो पारामा पनि आउन सक्छु, आउन त हल्का गाह्रो हुन्छ कि भन्ने हो, त्यो भएर होइन। आज म सक्छु, आउँछु भनेर आएको छु। फेरि होइन, त्यसको लागि त धेरै चाहिँदो रहेछ कि, सास चाहिँदो रहेछ, के भन्छ, सास हो, आवाजै चाहिँदो रहेछ। त्यही भएर मैले सोचेँ, पण्डित बाजेहरूले त गर्नु हुँदो रहेछ, पुरोहितहरूले त धन्न गर्नु हुँदो रहेछ जस्तो लाग्छ। हुन त बेला बेलामा पानी खाँदै, दुध खाँदै, चिया खाँदै गर्नुहुन्छ, होइन, त्यो भएर पनि हो। मैले पनि यहाँ चिया खाँदै अथवा चिया त खासै हुन्न, पानी खाँदै यसो पिउँदै गऱ्यो भने त आउँछ होला, तर पनि सकिँदैन, गाह्रै रहेछ त्यो पेसा जस्तो लाग्यो। त्यो भएर जनक रजाली मगर हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। राजु भुजेल हुनुहुन्छ, रामेछाप फुलासी घर भइहाल्छु, दोलखा चरीकोटबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। हिजो त तपाईँको कार्यक्रम नसुनेसम्म हामीलाई निन्द्रै लागेन नि श्री राज सर भन्नुहुन्छ। अनि म आएकै थिएन हिजो, कसरी सुन्नुभयो त? अनि निन्द्रा लाग्यो होला त फेरि, होइन। क्रस क्विन हुनुहुन्छ, सिन्धुली घर भइहाल्छु, मालदिप्सबाट सुन्दैछु, निशा खुलाल मगर हो, सबैमा सम्झना, मम्मी बाबामा पनि सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला म्यासेजहरू त म वाचन गरिरहेको छु, तर गीत पनि राखौँ कि जस्तो लाग्छ। विष्णु माझीको आवाजमा रहेको ए धोकेबाज भन्ने गीत राखिदिनुहोस् न ल भन्नुहुन्छ सरस्वती छेत्रीले। यति बेला गीततर्फ लागौँ कि जस्तो लाग्यो, त्यो भएर पनि यति बेला गीततर्फ लाग्छु। तपाईँ म्यासेज पठाउनुहोस् ल। हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत। अनि हल्का, होइन, के भनौँ, अलिकति रमाइलो लागिरहेको छैन भने चाहिँ त्यो अनुसारका जोक्सहरू पठाउनुहोस् न। आज म हाँसेर भए पनि बरु, होइन, रमाइलो गर्छु भन्न चाहेँ। मसँग कुरा छैन आज, होइन, त्यो भएर पनि तपाईँहरूले केही पठाउनु भयो भने चाहिँ वाचन गरेर होस् अथवा हाँसेर होस्, रमाइलो गर्ने प्रयास हुन्छ है। अनि अलि लास्टै बोर लाग्यो, अल्छी लाग्यो भने चाहिँ माफी माग्न चाहन्छु, किनकि आज मलाई अलिकति के भयो के भयो कि, अनि त्यही भएर आउन मन लाग्यो, होस् म कुराकानी गर्छु, मेरा मनका व्यथा भावना सबै खोल्छु भनेर आउन मन लाग्यो, त्यो भएर। ल ठिक छ। ए धोकेबाज भन्ने गीत राख्नु भन्दै हुनुहुन्थ्यो। अब धोकेबाज त धोकेबाज, खै धोकेबाज कहाँ पुग्यो पुग्यो है, गीत मैले भेटिनँ कि, त्यो भएर पनि कुन चाहिँ राखौँ भन्दैछु। ए धोकेबाज भन्ने गीतै भेटिनँ, होइन, त्यो भएर पनि हो। प्रमोद खरेलको गीतहरू भेट्छु म, विष्णु माझीको ठिक छ। यति बेला भेटेँ, कहिलेकाहीँ कम्प्युटरमा पनि, होइन, यताउति खोज्नुपर्छ क्या, त्यो भएर पनि हो। ल ठिक छ, बल्ल भेटेँ। विष्णु माझी अनि मोहन खड्काको सुमधुर आवाजमा गीत तपाईँको माझमा यति बेलाको समयमा राख्छु, त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला अनि साथसाथै म्यासेजहरू पनि पठाउँदै गर्नुहोला ल।
लाई ठाउँ दिन्न। ए धोकेबाज, सुन है धोकेबाज, धोका दिने तिम्रो छेउ आउँदिन। ए धोकेबाज, सुन है धोकेबाज, धोका दिने तिम्रो गाउँ आउँदिन। ए कसम आउँदिन, ए कहिले आउँदिन, ए आउँदै आउँदिन।
रुन थाल्नुभयो कि जस्तो लाग्यो, त्यही भएर बिचैमा गीतलाई रोकेँ, माफी माग्न चाहन्छु। अन्य समयमा पनि राखिहाल्छौँ, होइन? लोकदोहोरीका कार्यक्रमहरू थुप्रै रहेका छन्, बज्छन् नै, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ। हामी हप्ताको सातै दिन आउँछौँ है। माया मार्नुभयो कि जस्तो लाग्छ कहिलेकाहीँ, त्यो भएर पनि हो। म फेरि न माया मार्नुभयो, न मार्नु भएको छैन, न माया गर्दै हुनुहुन्छ, के थाहा के थाहा भनेर सोचेर बसिरहेको छु। त्यही भएर पनि आएको छु, होइन? सुन्दै हुनुहुन्छ जस्तो लाग्छ। विभिन्न माध्यमबाट, फ्रिक्वेन्सी साथसाथै अनलाइनका माध्यमबाट हामी तपाईँका माझमा छौँ। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु। कम बोल्छु भन्ने हेतु हो, मेरो उद्देश्य हो। अब फेरि बोलिसकेपछि अब फेरि होइन, बोलिरहन मन लाग्छ, बानी छ, त्यही भएर पनि यति बेला म्यासेजतर्फै म लागिहाल्छु, भटाभट म्यासेजतर्फ लाग्छु। लिम्बली तामाङ जेठा अर्थात् मनकुमार तामाङले पनि धरानबाट सुन्दैछु भन्नुहुन्छ। साथीहरू प्रतिमा बान्तुवा, रिता बान्तुवा, रिकु बान्तुवा, रेशमा बान्तुवा, रितु राई, घायला बिरमान सुनुवार, रिया राई अनि सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ, यति बेला म्यासेज पठाउनु भएको छ कमल पौडेल हुनुहुन्छ, दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 टोली, भारतको हिमाचल प्रदेशको कुल्लुबाट सुन्दैछु भन्नुहुन्छ। हिक्मत शाही बाबा आमा तिलक श्रीमती र तिलक छोरा कृष्ण बिन्दास भगवती, नरेन्द्र थापा मगर, पवित्र थापा मगर, निरख थापा मगर, श्रीराज महत, सोना कन्दङवा, त्यस्तै तपस्या केसी, केशव घरती, जेठान दिल्ली उपाध्याय, गणेश उपाध्याय, साला भवानी प्रसाद उपाध्याय, बालकृष्ण उपाध्याय लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। त्यस्तै मिडिया प्रेम निर्मल आउनेले पनि सबैमा सम्झना माया छ भन्नुहुन्छ भने इन्दिरा चामलिङ राईलाई सम्झना माया छ भन्नुहुन्छ। हिक्मत शाही हुनुहुन्छ, हिमाचल मनालीदेखि सुन्दैछु है भन्नुहुन्छ। उहाँले पनि सुन्दैछु भन्नुहुन्छ। दाइ मिलन भण्डारी, जीवन कार्की, हेमन्त कुमार, घनश्याम खड्का, दिल तारामी, अभागी छिरिङ योन्जन, रितु थोकर तामाङ, केशव खत्री, मिनबाबु बुढा, देवेन किशोर अन्जान, डमर ठकुला, निष्पक्ष अर्जुन, कृष्ण बिन्दास, बहिनी भगवती बडवाल, विकास ठकुला, बालचन्द्र घरती, उमा ढुङ्गेल, सोमिला शेर्पा, भान्जी राजकुमारी केसी, कमल पौडेल, मिनु लम्तरी मगर, रेडियो प्रेमी प्रेम घरती मगर, घायला बिरमान सुनुवार, दुल्लु 5 मा रहने घर परिवार लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। इस्माइल मुस्कुले सबैमा शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै कमल मुटु पौडेल हुनुहुन्छ। खै कसरी भनौँ, आजसम्म ठिकै त थियो, तर जिन्दगीले डोराउँदै डोराउँदै कता पो लैदियो। यस्तो दुःख गर्नुभन्दा त कन्तमूल खोजेरै खानु ठिक, र सिस्नुको रोटी खाएर पनि कहिले खुसी हुँदैनौँ, दाल र भात खाए पनि हामी कहिले खुसी हुँदैनौँ, जति दुःख गरे पनि हामी कहिले धनी हुँदैनौँ, गरिबका गरिबै हुन्छौँ भन्नुहुन्छ। गरिबका गरिब भन्ने होइन, होइन, खाने लाउनेमा गरिब होइन नि त कमलजी, होइन, गरिब भनेको त मन हो, होइन। यहाँ धनी मान्छे होइन, मन हो मेन कुरा, मन राम्रो हुनु पर्यो, होइन, सफा हुनु पर्यो, सबैलाई समान व्यवहार गर्ने हुनु पर्यो। धनी मान्छेहरू, होइन, गरिबलाई गरिब गरे जसरी, हेला गरे जसरी सबै चिज गर्न सकिन्छ, किन्न सकिन्छ जस्तो हुन्छ। अनि धनीलाई पनि अब गरिबलाई पनि अब म धनी हुन पाए जस्तो हुन्छ जस्तो लाग्छ अरे। हेर्नुहोस् है, बुझ्नुहोस्, धनीलाई मैले कमाएको पैसा कसरी जोगाउँ, अझ कसरी धनी हुँ जस्तो लाग्छ अरे, होइन, लुट्ला कि चोर्ला कि केही गर्ला कि भन्ने हुन्छ अरे भने गरिबलाई मैले कमाउन पाएको भए हुन्थ्यो, होइन, ठुलो घर जग्गा जमिन जोड्न पाएको भए हुन्थ्यो भनेर यस्तो यस्तो चाहिँ हुन्छ अरे। तर त्यो भयो भन्दैमा अब त्यो त मनमा सन्तोक त भएन, खुसी त भएन नि त, होइन? मन सन्तोक खुसी भयो भने अनि घर परिवारमा खुसियाली छ भने त्यो जस्तो सुन्दर ठाउँ बस्ती कहीँ हुन्छ र? अहिले त होइन, तँ यो म त्यो, तैँले गर्ने कि मैले गर्ने कि, यो अलिकति भनौँ न पछिल्लो समय अलिकति ठुलो बन्ने प्रवृत्ति, अर्कालाई हेप्ने प्रवृत्ति, होच्याउने प्रवृत्ति, त्यसपछि ढाँट छल गर्ने यो होइन, लुट, के भन्छ, लुटतन्त्र आयो क्या पछिल्लो समय। कसरी लुटेर हुन्छ, कसरी अर्कालाई दबाएर हुन्छ, होइन, कसरी आफू अगाडि बढौँ भन्ने प्रवृत्ति पछिल्लो समय आयो, होइन? कसैले विकास गर्न खोज्यो भने यसको खुट्टा तानेर यसलाई खसाल्नुपर्छ, भुइँमा लडाउनुपर्छ, यसलाई उँभो जान दिनु हुँदैन भनिन्छ। कसैले राम्रो जब पायो, काम पायो भने यसले कहाँबाट पायो, के गरेर पायो, कसरी पायो, कोही होला न आफ्ना भन्ने हुन्छ, अथवा यसको जब कसरी खुस्काउन पायो हुन्थ्यो भन्नेतिर हुन्छ। मान्छे त्यसरी नेगेटिभ तरिकाले सोच्छ कि आजकल, त्यो भएर पनि, होइन? अनि जस्तै विभिन्न कुराहरू रहेका छन्, जे भए पनि मन हो जस्तो लाग्छ। मनमा पोजिटिभ भाइब, के भन्छ, सकारात्मक विचार भयो भने अनि साथसाथै आफूले जस्तो भए पनि मान्छेको मन हो, के के कुराहरू सोचिरहेका हुन्छन्, सोचेको जस्तो एउटा दुईवटा कुरा पुरा भयो, अनि साथसाथै त्यसमै खुसी रह्यो भने ठिकै हो। अनि जब एउटा इच्छा, आकाङ्क्षा, चाह पुरा हुँदै जान्छ, त्यसपछि घमण्ड बढ्दै जान्छ, होइन? हल्का हल्का घमण्ड बढ्दै जान्छ, त्यसपछि त्यस्तो हुन थाल्यो भने चाहिँ बिग्रियो अरे कि। त्यो भन्छ मान्छेलाई रिस घमण्डले खान्छ अरे भन्छ। मैले कुरा कहाँको कुरा कहाँ लगेँ, जे भए पनि धनी गरिबको कुरा आएको थियो। यहाँ धनी धनी हुँदैन, धनी पनि जाने त्यही ठाउँ हो, गरिब पनि जाने त्यही ठाउँ हो, धनीले खाने पनि त्यही चिज हो, गरिबले खाने पनि त्यही चिज हो। बरु होइन, कृषकले कृषि पेसा अपनाएर विभिन्न फलहरू उत्पादन गरेर धनीहरूले खान पाइराखेका छन्, होइन, आरामसँग, होइन? अलिकति दुःख त्यो होला, उनीहरूलाई फेरि रोग छ, यहाँ दुःख गरे अनुसार रोग हुँदैन, होइन? त्यो हो नि त, होइन र? गरिबको अर्कै छ, अर्कै छ, जस मन हो जस्तो लाग्छ। धेरै कुरा निक्लै क्या, म भनेपछि फेरि भन्न थाल्छु, भनिनँ भने भन्दिनँ। मिडिया प्रेमी मनोज सुन्दास हुनुहुन्छ, कार्यक्रम सुन्दैछु सिन्धुलीबाट, सबैमा सम्झना छ भनिदिनुहुन्छ। प्रवीणा प्रयास हुनुहुन्छ, सबैमा सम्झना छ भनिदिनुहुन्छ। सुनाकन्दिङ हुनुहुन्छ, तपाईँले मलाई छोडेर नजानु भनेको भनिदिनुहुन्छ। छोडेर जाने नजानेको सवाल नै हुँदैन नि सुन, होइन? जाने नजाने भन्दा पनि यो पनि समय परिस्थिति बाध्यता हुन्छ कि जस्तो लाग्छ मलाई। एकनासको कहिल्यै हुँदैन जस्तो लाग्छ, जाने नजाने, होइन? त्यो हो नि त। सधैँ मै राम्रो लाग्छ भन्ने तपाईँलाई नहुन पनि सक्छ, कोही अझ राम्रो आउलान् अथवा कोही अर्को तरिकाले जालान्, ऊ राम्रो लाग्न सक्छ, होइन? कहिलेकाहीँ विकल्प नहुँदाको एउटा र विकल्प हुँदा हुँदैमा रोज्नु छुट्टै कुरा हो, होइन? तपाईँ अरू विकल्प छैन र रोज्नुभयो भने त्यो अर्कै कुरा, तर विकल्प हुँदा हुँदै एउटाले रोज्नुभयो भने चाहिँ, होइन, त्यो चाहिँ मायै हो जस्तो लाग्छ। के गर्नुभएको छ भने समिया मगर हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। कमल पौडेलले पनि मायाले यो संसार तिरेको छ, कसैलाई पनि दुःख कसैलाई पनि पीडा नहोस् र सम्झना सबैमाथि छ। एक दिन बाँच्नु नै छ, एक दिन मर्नु नै छ। मर्नुको बाँच्नुको खुसी र मर्नुको पीडा छुट्टा छुट्टै छ। हामी यस्तै हौँ, कहिले खुसी त कहिले दुखी, हाँसी हाँसी बसेकै छौँ, हाँसी हाँसी रमाएकै छौँ। दुःख कसैलाई पनि नदिनु, पीडा कसैलाई पनि नदिनु। दुःख पीडा दिने दिएपछि हामीले पनि भनिदिनुहुन्छ। यसमा के भन्छु भन्दाखेरिमा भगवान् छन् भनेर सम्झिनुपर्छ अरे, होइन? भगवान्मा विश्वास गर्नुहुन्छ भने एउटा पोजिटिभ एस्पेक्ट छ भने अथवा यहाँनिर सकारात्मक पक्ष छ भने नकारात्मक पाटो पनि हुन्छ अरे कि, होइन, तपाईँकोमा। त्यही भएर पनि अनि साथसाथै पृथ्वीमा पनि नेगेटिभ तत्त्व छ भने पोजिटिभ तत्त्वहरू पनि पाइन्छ अरे। भगवान् छन्, राक्षस छन् भने भगवान् पनि छन् रे कि, होइन? हत्तपत्त भगवान् भेटिँदैन रे भन्छन्, तर राक्षस त जतासुकै भेटिन्छन्, होइन? यहाँ आजकल त राक्षसीपनहरू थुप्रैमा छ, त्यो हो नि त, है। चिन्न सक्नुपर्छ भगवान्को हो, अनि आफू पनि भगवान् बन्ने कोसिस गर्न सक्नुपर्छ जस्तो लाग्छ। मुना राईले हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। अब दुःख त दिनेले दिइरहेका हुन्छन्, भगवान् छन् भन्ने बस्ने गऱ्यो भने ठिक ठिकै हो जस्तो लाग्छ। म पनि दुःख दिन्छु त्यसलाई भनेर लाग्नु भयो भने त्यो त्यस्तै त्यस्तैमा द्वन्द्वै द्वन्द्वमा त्यत्तिकै त्यत्तिकैमा जान्छ कि सकिन्छ जीवन चोला, होइन? ठिक छ, यस्तै हो, होइन, भन्दै गयो भने हुन्छ होला जस्तो लाग्छ। सिन्धुली 3 कन्या घर भइहाल्छ, साउदीबाट सुन्दैछु, मिलन खपाङ्गी मगर हो भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। फेरि यो भनिरहँदाखेरि कस्तो कुल पाराको सम्झिनु होला मलाई, होइन? म त्यस्तो छैन, फेरि रिस उठ्यो भने कडा रिस उठ्छ त्यो, होइन? रिस उठ्यो भने किन किन बेसर रिस उठ्छ त्यो अनि त, तर त्यो हतपत रिसाउनु चाहिँ हुँदैन भन्छन् क्यारे है। ठिक छ, बानी चाहिँ नराम्रो भन्छन्। रोङ गाउँपालिका 2 खरबन्दी इलाम, हाल चाहिँ दोहा कतारबाट रञ्जित राई हो भन्नुहुन्छ। रञ्जित राईले सुन्दैछु भन्नुहुन्छ। पवित्र राई, पूर्व चामलिङ राई चिम्सी, प्रतीक्षा चामलिङ राई, आशा राई, फुलमाया आखेङ्वा लिम्बू, कल्पना साम्पाङ, किराँती अञ्जना राई, अनिता जीविका कुङसा, रियम रुबी बान्तुवा, सम्झना सुनमार, अन्जान थुलुङ, रिया तामाङ, ऋतु किराँती, रामलाल सुमन, रिया होदम्बा, राजु, त्यस्तै मिडिया प्रेमी मगर आयुष, सुमित्र राई लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। अनि कमल पौडेल हुनुहुन्छ, मलाई गीत बजाइदिनु होला दाजु, रोल्पाबाट दाङ आएकी नानी सल्यान रुकुम जाने कि नजाने भन्ने गीत भनिदिनुहुन्छ। बोल यही हो कि कुन हो है, त्यो भएर पनि म झुकिन्छु, तर आज म हेर्छु, आज म म्यासेजतर्फ लागिरहेको छु, म्यासेजलाई स्थान दिइरहेको छु, त्यो भएर पनि अनि बोलिरहेको पनि छु, त्यो भएर पनि गीत चाहिँ अब एउटा मात्र बज्छ कि जस्तो लाग्यो। 10:48 भइसकेको छ, म्यासेजहरू छन् है, त्यो भएर पनि एउटा गीत म राख्छु, कुन चाहिँ गीत राख्छु म अहिले एकछिनमा हेर्छु ल, पहिला वाचन गरिसक्छु म्यासेज। अनि अर्को के भन्दाखेरिमा यो बानीको कुरा ल्याइराखेको थिएँ मैले। बानी, कसैको बानी के हुँदो रहेछ भने झटपट रियाक्सन दिने हुँदो रहेछ, कसैको रियाक्सन नदिने हुने। जस्तै हाँसोको प्रकार के, म हाँस्छु कस्तो तरिकाले हाँस्छु तपाईँहरूलाई थाहा होला होइन। कोही कोही साथी हाँस्नुहुन्छ भटभट भटभट गरेर होइन, कोही साथी सुरुमा मुसुक्क मात्र मुस्कुराउनुहुन्छ अरे, कोही साथीहरू चाहिँ अनि होइन भट, त्यसपछि फेरि एकछिन रोक्यो कन्ट्रोल, भट्ट गर्ने अनि बेसरी खित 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 गरेर हाँस्ने हुन्छ अरे होइन। त्यस्तो त्यस्तै हो कि है। फेरि कहाँ पुगेको कुरा, ल ठिक छ, म्यासेजतर्फ थिएँ म। आज चाहिँ स्वस्थानी कथा भन्नु भएन त भनिदिनुहुन्छ जिना श्रेष्ठले। जिना, सम्भव भएसम्म भोलिदेखि म वाचन गर्ने प्रयासमा छु, आज चाहिँ सक्दिनँ, सरी भन्न चाहेँ। तपस्या केसी हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ कार्यक्रम, एसएमएस छोडेको छु भन्नुहुन्छ। ठिक छ, वाचन गरेको छु मैले होइन, सुन्न नपाए पनि भन्नुहुन्छ तपस्याजीले, किन सुन्न पाउनु भएन र? दैलेखबाट सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ तपस्या केसीले। त्यस्तै जिना श्रेष्ठ हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। हेलो दिजु नमस्कार भन्नुहुन्छ जिनाले फेरि। होइन, मेरो स्वस्थानीको आवाज अनि यस्तो आवाजमा पनि दिजुको जस्तो आवाज आउँछ त भनेको, त्यस्तो त होइन होला होइन। अनि त क्या भने त्यस्तो होइन नि त। अर्को कसरी भनेको नै होइन, त्यस्तो दिदीको जस्तो आवाज आयो र भने होइन नि, त्यो होइन नि त होइन, निक्लेको छ र छैन होला, अलिकति धोद्रो धोद्रो झन् पहिला पहिला कस्तो कस्तो आउँथ्यो, आजभोलि झन् अर्कै आएको छ होला है, त्यो भइराखेको छ जस्तो लाग्छ। हुन 14बाट 15को हो होइन, तर आवाज चेन्ज हुँदो रहेछ, मान्छे पनि चेन्ज हुन्छ नि होइन र, त्यो भएर होला। कसलाई के थाहा, भोलि फेरि बिहान आउँछ आउँदैन, रातसँगै लुकेको घाम देख्न पाउँछ पाउँदैन। जति छ जीवन आज नै हो महोदय, सकेसम्म हाँसेर बाँचौँ, भोलि होइन भोलि फेरि हाँस्ने दिन आउँछ आउँदैन भन्नुहुन्छ। अब यो भनिरहँदाखेरि मलाई सधैँ एउटा कुरा याद आउँछ, हामी मान्छेहरू अप्टिमिस्टिक हुन्छौँ, हुनु पनि पर्छ हुन त, तर तपाईँले भनेको जस्तै भोलि के हुन्छ कसो हुन्छ थाहा हुँदैन, तर पनि हामी यस्तो बिन्दास पाराले सुत्छौँ निदाउँछौँ कि हामी भोलि उठेर यो काम गर्छौँ त्यो काम गर्छौँ यसो गर्छौँ त्यसो गर्छौँ होइन, यहाँ जान्छु यो गर्छु भनेर देखेको त छैन नि, तर हामी आशावादी छौँ, आशावादी पनि हुनुपर्छ जस्तो पनि लाग्छ। कहिलेकाहीँ चाहिँ अचम्म लाग्छ मलाई, त्यो भएर पनि। त्यस्तै कल्पना साम्पाङले पनि सुन्दैछ है भन्नुहुन्छ, मामु अञ्जना त्रिप्यारी साम्पाङ, बाबा विनोद साम्पाङ, सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै विष्णु हायु विसन हुनुहुन्छ, रामेछापदेखि सुन्दैछ है। आज मुटुको धड्कन भन्ने दोहोरी गीत राखिदिनुहोस् है सङ्गम थापाको, सबैलाई सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। पल पल अपेक्षा सुनले पनि सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। प्रतीक्षा थुनुङ राईले पनि सुन्दैछु है भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सङ्खुवा सभाबाट शुभरात्रि छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। आज म धेरै गफ हान्नेतर्फ लागिरहेको छु। धनु गजमेर हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। तामाङ प्रमिलाले पनि सबैमा शुभरात्रि छ भन्नुहुन्छ। सोना कन्दुङमा हुनुहुन्छ रञ्जित राई भन्नुहुन्छ होइन, यत्रो लामो कमेन्ट भन्नुहुन्छ, ठिक छ, लामो छैन कमेन्टहरू त, प्राय लामो छ भने म छुट्याएर वाचन गरिरहेको छु है। त्यो हो नि त। सबै साथीहरूले 10 जना 15 जना जतिको नेम लिस्टहरू पठाइदिनु भयो भने अझ राम्रो हुने हो। ठिक छ, प्रेमकुमार खड्काले पनि सुन्दैछु है भन्नुहुन्छ, उहाँले पनि भोजपुर घर भइहाल्छ साउदी अरेबियाबाट। अनि मिडिया प्रेम कीर्ति छेत्री, मिडिया प्रेम बसन्त राई, सोना कन्दङ अप्सरा खड्का, रोशमी दाहाल, मिडिया प्रेमी इस्माइल हलिसा, त्यस्तै मुना बस्नेत, निस्मा छेत्री, एक्सन विराज राई, भान्तुवा सोफिया राई, दिलसा राई, सबिना दुमी राई, राई अनिता, अभागी श्री योन्जन, सङ्गीता राई, पवित्र पराजुली, काली भूमिका, भोजपुर चेली राई अनु लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै सोनाले ख्याल गर्नुहोला भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद। त्यस्तै गरेर अन्जान थुलुङले युएईबाट सुन्दैछु भन्नुहुन्छ। शर्मिला सरगम लिम्बू, प्रतीक्षा थुलुङ राई, घाइला बिरमान सुनुवार, सोना कन्दुङमा मुना घिसिङ, यात्रा टुङ्गो जिन्दगीको प्रतीक्षा चामलिङ राई लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। जीवनी तामाङ हुनुहुन्छ, रात्रिकालीन नमस्कार हजुर भन्नुहुन्छ। नमस्कार, हजुरको खबर के छ भन्नुहुन्छ। ठिक छ, यस्तै छ, हल्का होइन, अलिकति कस्तो कस्तो छ दुई दिनदेखि, अरू त ठिक छ। कस्तो कस्तो भइरहेको छ। झिल्के ठिटोको खाना त पक्कै भयो होला भन्दै हुनुहुन्छ। खाना भइसक्यो, अघि नै खाएको, खाना चाहिँ छोड्नु हुँदैन भन्ने मेरो बानी छ होइन, अरू छोडे पनि खाना चाहिँ छोड्नु हुँदैन क्या, किनकि मान्छे खानाकै लागि जन्मेको अरे भन्छन्। कसले हो भने एउटा होइन उनी छ, खानाका लागि जन्मेका हो, खाओ खाओ भन्ने एउटा डायलग चर्चित भएको थियो, त्यस्तै हो, खानाको लागि जन्मेका हौँ, काम गर्नुपर्छ खानाको लागि। हेर्नुहोस् है होइन, तपाईँ काम गर्नुहुन्छ के को लागि? खानाकै लागि हो। अनि खाना चाहिँ बेलैमा खानुपर्छ जस्तो लाग्छ, कहिलेकाहीँ ढिलो चाँडो हुनसक्छ। मेरो भइसक्यो, तपाईँको भयो कि नै? कन्या राशि गीत सुन्न चाहन्छु भन्नुहुन्छ। मेरो चाहिँ मकर हो भन्नुहुन्छ, तपाईँको पनि मकर हो, ठिक छ। उहाँको चाहिँ कुन राशि हो थाहा भएन भन्नुहुन्छ, सुटुक्क सोधेर मलाई भन्नुहोस् है श्री राशि। तपाईँले भनेको व्यक्तिको कुन चाहिँ हुनसक्छ त, कुन चाहिँ व्यक्तिको भन्नुहोस् त मलाई सुटुक्क, त्यसपछि म सोधेर भन्छु। माधव ढुङ्गेल हुनुहुन्छ। तामाङ भनेपछि तामाङको त के चल्छ, अर्को मुसा जरायो त्यस्तो हो, त्यही हो क्यारे होइन, त्यस्तो मलाई फेरि थाहा हुँदैन है। ठिक छ, माधव ढुङ्गेल हुनुहुन्छ, बिर्तामोड झापाबाट सुन्दैछु भन्नुहुन्छ। प्यारो मान्छे उमा ढुङ्गेल, त्यस्तै गरेर राई अनिता काली भूमिका, अनि गीता ढुङ्गाना, गीता लिम्बू, त्यस्तै मुना कोइन्ची बी, हजारमान राई, पूर्णबहादुर थुलुङ, रत्नबहादुर थापा, कुमारी लाहुती, दिलु सानु याम्फू, निशा बान्तो राई, रञ्जित राई, सोना कन्दुङ्गा, इस्माइल रोमान्टिक, जीविसा, कमला मुखिया, कविता मगर, मुना मुखिया, गुराँस सरोज सुसरा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला हुनुहुन्छ, मेसेज पठाउनु भएको छ। सुनिता कुलुङ हुनुहुन्छ, सङ्खुवा सभाको बालादेखि सुन्दैछु भन्नुहुन्छ। बुनु फुची एमकाला कुलुङ, निमा शेर्पा, सुगम शेर्पा, आशिष मगर, आदित्य राई, अनि फुपू पूर्वेली माया शेर्पा, जुना सुब्बा, भूमिका राई, सानु कमला, शर्मिला सरगम लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। घाइला बिरमान सुनुवार हुनुहुन्छ, झरेको फुलको रङ्ग फरक हुन्छ बदलियो नभन्नु, झरेको फुलको रङ्ग फरक हुन्छ बदलियो नभन्नु, काम गर्दा गल्ती हुन्छ कहिल्यै भुलेर निष्ठुरी नबन्नु, टाढा नहेर्नु आफ्नै हुन्छन् कानमा विष घोल्ने, टाढा नहेर्नु आफ्नै हुन्छन् कानमा विष घोल्ने, कुरा नबुझी धेरै देखियो एक्कासी नबोल्ने, कुरा नबुझी धेरै देखियो एक्कासी नबोल्ने भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। पक्कै पनि है, मान्छेहरू धेरै हुन्छन् नि होइन, विष घोल्ने, तपाईँ राम्रो बनेर हिँड्नुहोस् हो भनेर विष घोल्नतर्फ लाग्छन् होइन। त्यही भएर नेगेटिभ कुरा नगरौँ, भयो छोडिदिउँ है, पोजिटिभ भाइब पैदा गरौँ न, के छ र रातको समयमा सकारात्मक सोचौँ, सकारात्मक साथ रहौँ भन्न चाहेँ। भन्दै मैले आज धेरै कुराकानी गरेँ, अनि साथसाथै गीतहरू आज अलिकति कम राखेँ होइन, म्यासेजहरूलाई प्राथमिकता दिएँ। अलिकति ढिलो गरेर आएँ कि म, आउन त चाँडै आएँ जस्तो लाग्छ। डबिन तामाङ हुनुहुन्छ, श्री राज महत साथी, आज मलाई रात्रि बसले घुम्ती मोड्ने बेला भयो, हिजो राति सँगै थियौँ, आज रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो भन्ने। साथी नरुवाउन यसरी, म पनि रुन सक्छु क्या होइन, किन ठिक छ, राख्नुपर्ने हो मित्र होइन, तर आज सकिनँ होला, माफी माग्न चाहन्छु। मैले कन्या राशि भन्ने गीत अन्तिममा राख्न चाहेँ, त्यही भएर पनि यो गीत पनि राख्न सकिनँ, माफी माग्न चाहन्छु। अब धेरै सेन्टी नहौ न, होइन, तिम्रो कसै न कसैको त याद आएको छ, मलाई थाहा छ तिमीले, होइन, तिमीलाई भनौँ न, धेरै याद आएको छ कसै कसैको, मैले बुझ्दैछु कुरा। त्यो भाका राखिदिनु पऱ्यो भन्नुहुन्छ। गजमेर बिमा हुनुहुन्छ, इन्डियादेखि हो, बिमा बिसी हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। गणेश भण्डारी हुनुहुन्छ, कतारदेखि सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। नवीन के छ खबर है, ढिला गरी आयो कार्यक्रममा, विशेष रूपमा धन्यवाद। कल्पना साम्पाङले पनि सुन्दैछु भन्नुहुन्छ। सोना कन्दुङ्गा, रञ्जित राई, स्नेहा चामलिङ, सोफिया बान्तेवा लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूले गीत रोजाइमा पार्नुभएको थियो, मैले राख्न सकिनँ आजको बसाइमा, अनि सोचे अनुसारको कार्यक्रम पनि भएन होला आज, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। हल्का अस्वस्थ होइन, बोल्न गाह्रो भइराखेको थियो, त्यो भएर पनि हो। कहिलेकाहीँ मेरो मात्र इच्छा हुँदा पनि होइन, तपाईँको इच्छा नहुँदा पनि आउन मन लाग्छ नि, त्यो हो नि त। होइन, ठिकै छ भन्ने हुन्छ। म रमाइलो गरौँ भन्ने खालको मान्छे हो, त्यो भएर अब तपाईँको मायाले मलाई फेरि होइन, जस्तो स्थिति भए पनि बोलाइहाल्छ, त्यो भएर पनि हो। बिर्सिनु भयो कि भन्ने डर लाग्छ, त्यही भएर पनि है। ठिक छ, आफ्नो ख्याल गर्नुहोला। चिसो छ भनौँ न, चिसो छ, साथसाथै तातो पानीहरू पिउने बानी बसाल्नुहोला। अनि साथसाथै घरेलु औषधिहरू हुन्छन्, प्रयोग गर्नुहोला भन्न चाहे। सम्भव भएसम्म घरेलु औषधि नै पाइन्छ, होइन, त्यही भएर ख्याल गर्नुहोला। हामीलाई सुनेर साथ दिनुहोला भन्न चाहन्छु। हाम्रो भेट भोलि बिहान हुनेछ। अब चाहिँ भोलिदेखि हाँसखेल रमाइलो गर्दै रमाइलो तरिकाले आउने उपस्थित बाचा गरेँ ल। आजको लागि जस्तो भयो, जसरी सुनेर साथ दिनुभयो, विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मायाले नै सुनेर साथ दिनुभयो होला भन्ने इच्छा छ। हाम्रो भेट भोलि बिहान हुन्छ। भाले बास्नुभन्दा अगाडि हामी आइपुग्छौँ। हामी आइसकेपछि मात्र भाले कुकुरी कहाँ गर्छ, अनि मात्र होइन, भालेलाई थाहा हुन्छ हामी आइसकेपछि मात्र है, अब 4 बजेछ भन्ने कुरा। यसपछि तपाईँले विभिन्न गीतहरू सुन्न सक्नुहुन्छ अनलाइन मार्फत, फ्रिक्वेन्सीबाट चाहिँ हामी भोलि आउँछौँ भन्दै आजको बसाइबाट छुटेँ। हवस् त, नमस्कार, शुभरात्रि। मिठो सपनीको कामना। अन्तिममा बद्री पङ्गेनी अनि समीक्षा अधिकारीको आवाजमा गीत कन्या राशि तपाईँको माझमा।
रामपुर बजारमा देखेको, रामपुर बजारमा देखेको, देखेको, जीवन बिताउन लेखेको, चिना हेराउँदा उनको राशि।